राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले हिरासतबाट बाहिर आएको भोलिपल्ट आइतबार साँझ प्रधानमन्त्री सुशीला कार्कीसँग बालुवाटारमा महत्वपूर्ण भेटवार्ता गरेका छन्। सरकारको नेतृत्व सम्हालेपछि प्रधानमन्त्री कार्कीसँग लामिछानेको यो पहिलो औपचारिक भेट हो। पार्टीका नेताहरू डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले, नेता शिशिर खनाल र सोभिता गौतम सहित बालुवाटार पुगेका लामिछाने सहितको टोलीले तोकिएको समयमै निर्वाचन हुनुपर्नेमा जोड दिए। उनीहरूले जेनजी आन्दोलनका क्रममा उठेका मागहरू सम्बोधन गर्न पनि आग्रह गरे। साथै नेताहरूले संघीय निर्वाचनमा मतदान तथा उम्मेदवारीको उमेर हद घटाउन प्रक्रिया अगाडि बढाउन आग्रह गरेका छन्। उनले भने विशेष गरी भदौ 23 र 24 गतेका घटनाहरूसँग सम्बन्धित रहेर जेनजी उमेर समूहका साथीहरूले सरकारसँग गरेका सम्झौता र तिनको कार्यान्वयनको अवस्थाबारे हामीले चासो राख्यौं। नेता खनालले सरकारको एक मात्र र प्रमुख कार्यभार निर्वाचन गराउनु रहेको भन्दै फागुन 21 गतेका लागि तोकिएको निर्वाचनको तयारीबारे सरकारको ध्यानाकर्षण गराएको बताए। प्रधानमन्त्री र सभापति रवि लामिछाने बीच सुरुमा भएको 1-to-1 भेटलाई भने खनालले लामो समयपछिको भेटघाट भएकाले पारिवारिक र व्यक्तिगत कुराकानीका रूपमा अर्थ्याए। तर सञ्चार मन्त्री जगदीश खरेलले भने प्रधानमन्त्रीसँग रविको 1-to-1 भेटवार्ता नभएको बताए। भेटमा समसामयिक राजनीति बाहेक लामिछानेमाथि लगाइएका मुद्दा र राजनीतिक प्रतिशोधको विषयमा पनि छलफल भएको नेता सोभिता गौतमले जानकारी दिइन्। उनले अदालती प्रक्रियामा आफूहरूको हस्तक्षेप नहुने तर विगतको सरकारले बदनियतपूर्वक गरेको अधिकारको दुरुपयोग सच्याउनु पर्ने कुरा प्रधानमन्त्रीलाई बताइएको जानकारी दिइन्। गौतमले पार्टी सभापति जिम्मेवारीमा फर्किएको बारे औपचारिक जानकारी गराएको पनि बताइन्। साथै जेनजीसँग भएका सम्झौता कार्यान्वयनको विषयमा पनि छलफल भएको गौतमले बताइन्। यो बीचमा सरकारले म्यान्डेट पाएको विषय भनेको निर्वाचन छ। निर्वाचन गराउने सवालमा हामी धेरै पटक वार्तामा आयौं। तिनी चासोका विषयमा पुनः छलफल गर्यौं। भदौ 23 र 24 गतेका घटनाबारे धेरै कुराकानी भए, गौतमले भनिन्। साथै प्रतिनिधि सभा निर्वाचनमा जेनजी युवाहरूको प्रतिनिधित्व गराउने विषयमा पनि छलफल भएको गौतमले बताइन्। अहिले युवा पुस्ताले चासो पनि राखिराखेको जेनजी उमेर समूहका साथीले पनि 21 वा 18 उमेरका साथीहरूलाई संघीय निर्वाचनमा भाग लिन के गर्न सकिएला भन्ने कुरा राखिरहनु भएको छ। यसबारे पनि कुराकानी भयो, उनले भनिन्। निर्वाचन लक्षित हाम्रा तयारीबारे जानकारी गरायौं। त्यस्तै पार्टी सभापतिलाई भएको राजनीतिक प्रतिशोध कुन हदसम्म भएको भन्ने बारे वर्तमान सरकारले प्रश्न पार्नुपर्ने रासोपाले बताएको थियो। शिशिर खनालका अनुसार आफूहरूले ढुक्कसँग निर्वाचनका गतिविधि अघि बढाएको जानकारी सरकार समक्ष गराइएको छ। निर्वाचन हुन्छ भन्ने ढुक्क भएर हाम्रा गतिविधि अगाडि बढाएका छौं। सरकारको तयारीले फागुन 21मा चुनाव हुन्छ कि हुँदैन भन्ने विषयमा अलि बढी छलफल भयो, खनालले भने। त्यस्तै सञ्चार मन्त्री समेत रहेका प्रवक्ता जगदीश खरेलले चुनावलाई स्वतन्त्र र धाँधली रहित ढंगबाट अघि बढाउन आफूहरू तयार रहेको जानकारी रासोपालाई गराइएको बताए। उनका अनुसार रासोपाका नेताहरूले पनि चुनावमा भाग लिने कुरामा स्पष्ट रहेको बताएका छन्। चुनावलाई कसरी स्वतन्त्र धाँधली रहित ढंगमा फागुन 21मा नै गर्न सकिन्छ भन्ने बारे छलफल भयो। चुनाव फागुन 21मै हुनुपर्छ, चुनावमा भाग लिने कुरामा स्पष्ट रूपमा भाग लिन्छौं भनेर भन्नुभएको छ, खरेलले भने। उनले वर्तमान सरकारले कसैलाई पनि अन्याय नगर्ने पनि बताए। यो सरकारले अन्याय गर्दैन र कसैलाई अन्याय हुन पनि दिँदैन। कानुनी राजको पक्षमा सरकार दृढ छ, खरेलले भनेका छन्। यसैबीच रासोपा सभापति रवि लामिछानेसँगै बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी बन्जाडे धरौटीमा रिहा भएका छन्। गत बिहिबार उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट रवि लामिछानेलाई बिगो बापत जमानत लिएर रिहा गर्न आदेश दिँदा जोशीको हकमा निवेदन दिएपछि मात्रै पुनः विचार गर्न सकिने आदेशमा उल्लेख गरिएको थियो। आदेशमा रविले पहिले नै बिगो बापतको रकम बुझाउन तयार भएको भए पनि छविको विषयमा त्यो प्रश्न नभएकाले सक्कल जमानत सहित निवेदन दिएमा पुनः विचार गर्न आदेश दिएकाले उनको पक्षबाट शुक्रबार नै निवेदन दिएर आइतबार रिहा भएका हुन्। रूपन्देही जिल्ला अदालतले सोही आदेशको आधारमा जोशीले एकमुष्ट 3 करोड बैंक जमानत बुझाएपछि आइतबार रिहा गरिएको जनाएको छ। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी पदम अर्यालका अनुसार उच्चको आदेश अनुसार छविलालले शुक्रबार निवेदन दिएको र आइतबारको इजलासले जमानत बुझाएर छाड्ने आदेश दिएसँगै बैंक ग्यारेन्टी बुझाएर रिहा भएका हुन्। छविलाललाई थुनामा राख्ने आदेश दिएको बेला रवि लामिछानेलाई भने 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर उच्च अदालतले रविलाई थुनामा पठाउने आदेश गर्दै जोशीलाई पनि थुनामै राख्ने आदेश सदर गरेको थियो। सर्वोच्चले पनि थुनामा राख्ने आदेश नै सदर गरेको थियो। त्यसपछि दुवैजनाले बिगो बाबत धरौटी राखेर रिहा गर्न माग गर्दै निवेदन दिएका थिए। जिल्ला अदालतले यसरी रिहा गर्न नमिल्ने आदेश गरेको थियो, तर जिल्लाको आदेश बदर गर्दै उच्चले दुवैजनालाई थुनामुक्त भएर मुद्दा लड्ने बाटो खोलिदिएको हो। लामिछानेले 3,74,84,000 रुपैयाँ धरौटी बुझाएका थिए। गत वर्षको माघ 28 गते रूपन्देही जिल्ला अदालतले छविलाल जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सुप्रिम सहकारीको रकम अपचलन मुद्दामा जोशीलाई थुनछेक बहसपछि न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि उनी अहिलेसम्म थुनामा रहेका थिए। त्यसयता उनी उच्च र सर्वोच्च पुनरावेदनमा गए पनि जिल्लाकै आदेशलाई सदर गरिएपछि थुनामै रहेका थिए।